ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। विचार सागर छैठौं तरङ्ग प्रारम्भ गरिन्छ। कनिष्ठ अधिकारीका लागि यो दोहा पहिलो टीकामा भनिएको छ। चतुर्थ तरङ्ग उत्तम अधिकारीका लागि, पञ्चम तरङ्ग मध्यम अधिकारीका लागि हो। अब यो छैठौं तरङ्ग चाहिँ कनिष्ठ अधिकारीका लागि उपदेशको यो प्रकार बताइन्छ। अधिक तीव्र बुद्धि भएर पनि जसमा अधिक शङ्का रहेको छ भने त्यो कनिष्ठ अधिकारी हो, अथवा संशययुक्त व्यक्ति कनिष्ठ अधिकारी हो। त्यसको बुद्धि कुतर्कको कारणले गर्दा भ्रमित र दूषित भएको छ। यसर्थ यो तरङ्ग ज्यादै युक्ति प्रधान छ। यसर्थ कुतर्कको उपयोग उनै कुतर्कवाला बुद्धि रहेका कनिष्ठ अधिकारीका लागि महत्त्वपूर्ण छ। पञ्चम तरङ्गमा प्रणव उपासना र जगतको उत्पत्तिको निरूपण गर्दा पहिले नै बताइसकेको थियो कि चेतन भन्दा भिन्न अज्ञानको कार्य जसलाई अनात्मा भनिएको थियो, त्यो अनात्म पदार्थ स्वप्नकै समान नितान्त असत्य हो। यो कुरा श्रवण गरिसकेपछि जेठो तत्त्वदृष्टि र माइलो अदृष्टि नामक दुई भाइ उपराम भए। उपरामको अर्थ हुन्छ मोक्ष, वा उनीहरूमा सम्पूर्ण संशय मेटियो। गुरुप्रति कुनै प्रश्न नगरी स्थिर आसनमा रहे। आफ्ना दाजुहरूले प्रश्न गर्न छोडिसकेपछि तेस्रो कान्छो भाइ बुद्धिमान तर्क दृष्टिले गुरुसँग प्रश्न गर्न लागे। अब दोहा दोस्रो र तेस्रो टीकामा भनिएको छ, प्रश्न छ यहाँ, हे गुरुदेव, पूर्व अज्ञात पदार्थ स्वप्नमा ज्ञान हुँदैन अथवा पूर्व अज्ञात पदार्थहरू स्वप्नमा देखिँदैनन्, परन्तु जाग्रत कालमा उसलाई जे जति अनुभव रूप ज्ञान भएको छ त्यसैको स्मृति ज्ञान स्वप्नमा हुने हो। यसर्थ स्मृति ज्ञानको विषय नै जो जाग्रतको सत्य पदार्थ हो त्यही कुरा नै स्वप्नमा देखिएको ज्ञान पनि वा स्वप्निक पदार्थ पनि सत्य हुनु पर्ने हो। किनभने जाग्रतको सत्य पदार्थ नै स्वप्नमा देखिएकाले स्वप्नको पदार्थ पनि सत्य भन्नुपर्ने हो, स्वप्नको पदार्थ मिथ्या भनेको मलाई ठिक लागेन। किनभने स्वप्नमा स्थूल शरीरलाई आफ्नै ओछ्यानमा छाडेर बाहिर निस्केको त्यो सूक्ष्म शरीरले नगर, पर्वत, वन आदि सम्पूर्ण सत्य पदार्थ नै उसले देख्दछ। यसर्थ स्वप्न मिथ्या मान्न सकिँदैन। दोहा चारौं टीकामा यहाँ भनिएको छ, प्रश्न छ यहाँ, पूर्वकाल सम्बन्धी पदार्थको ज्ञान नै स्मृति ज्ञान हो। कसैले हात्ती देखेको थियो भने त्यो हात्तीको याद चाहिँ धेरै कालसम्म रहन्छ। त्यसकारण त्यही हात्तीको यादलाई स्मृति ज्ञान भन्दछन्, अथवा पहिलेको इन्द्रियजन्य प्रत्यक्ष अनुभवजनित ज्ञानको याद रहनु नै स्मृति ज्ञान हो। यसको विपरीत कसैका अगाडि अहिले नै हात्ती खडा छ, हात्ती देखिरहेको छ भने त्यो स्मृति ज्ञान होइन, त्यो प्रत्यक्ष ज्ञान हो, अनुभव ज्ञान हो। प्रत्यक्ष ज्ञानलाई अनुभव ज्ञान भनिन्छ, प्रत्यक्ष ज्ञानलाई नै अनुभव ज्ञान भनिन्छ। स्वप्नमा पनि हात्ती सामुन्ने खडा भएको हुन्छ, वन देख्दछ, खोला, पहाड आदि जे जति देख्दछ त्यो प्रत्यक्ष नै हो। मलाई स्मृति ज्ञान हो भन्ने लाग्दैन, किनकि स्वप्नमा पनि आफ्नै आँखा अगाडि देखिएका हुनाले प्रत्यक्ष अनुभवजन्य ज्ञान हो, स्मृति ज्ञान होइन। किनभने स्वप्नमा बाघ देखेको बेलामा हामी भाग्छौँ, त्यसकारण यो स्मृति ज्ञान होइन। यो उत्तर पक्षमा गुरु भन्नुहुन्छ, हे शिष्य, यदि जाग्रतमा जानिएको पदार्थको ज्ञान स्वप्नमा हुने हो र नदेखिएको पदार्थको ज्ञान स्वप्नमा हुने होइन। जाग्रत पदार्थको ज्ञानको संस्कारद्वारा नै स्वप्नका पदार्थ उत्पत्ति हुने हो। स्वप्नको ज्ञान स्मृति ज्ञान मान्नु उचित हो भन्छौँ भने यो शङ्का पनि उपयुक्त होइन, किनभने प्रत्यक्ष ज्ञान दुई प्रकारका छन्। प्रत्यक्ष ज्ञान दुई प्रकारका छन्। एक अभिज्ञरूप प्रत्यक्ष ज्ञान, दोस्रो प्रत्यभिज्ञरूप प्रत्यक्ष ज्ञान। अभिज्ञरूप प्रत्यक्ष ज्ञान पहिला, दोस्रो प्रत्यभिज्ञरूप प्रत्यक्ष ज्ञान। केवल इन्द्रियको सम्बन्धबाट जो ज्ञान हुन्छ त्यो अभिज्ञ प्रत्यक्ष ज्ञान हो। पहिलो नम्बरको अभिज्ञ प्रत्यक्ष ज्ञान भनेको केवल इन्द्रियको सम्बन्धबाट जो ज्ञान हुन्छ त्यो अभिज्ञ प्रत्यक्ष ज्ञान हो। केवल इन्द्रियको सम्बन्धबाट जो ज्ञान हुन्छ त्यो अभिज्ञ प्रत्यक्ष ज्ञान हो भनेको छ। इन्द्रिय र हात्तीको सम्बन्धबाट यो हात्ती हो यस्तो ज्ञान प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हो। इन्द्रिय र हात्तीको सम्बन्धबाट यो हात्ती हो यस्तो ज्ञान प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हो। जस्तै उसले त्यो हात्ती पहिले नै देखिसकेको हुनाले, त्यो हात्तीको संस्कार पहिल्यै रहेको हुनाले वर्तमान कालमा हात्ती देख्दा स्मृति ज्ञान र प्रत्यक्ष ज्ञान एकैचोटि भएर उसैले हात्ती चिन्यो। उसैले हात्ती चिन्यो, अरूले चिनाउनु परेन, किनकि उसले हात्ती पहिले देखिसकेको थियो। किनभने पहिले देखिएको स्मृति ज्ञान र अहिले देखिएको इन्द्रियजन्य अनुभव ज्ञान, यी दुवै मिलेको ज्ञानलाई नै प्रत्यभिज्ञ ज्ञान भनिन्छ। पहिले देखिएको स्मृति ज्ञान र अहिले देखिएको इन्द्रियजन्य ज्ञान अनुभव ज्ञान, पहिले देखिएको स्मृति ज्ञान र अहिले देखिएको इन्द्रियजन्य अनुभव ज्ञान, यी दुवै मिलेको ज्ञानलाई प्रत्यभिज्ञ ज्ञान भन्दछन्। यसरी पूर्व देखिएको हात्तीको ज्ञानजन्य संस्कार र वर्तमान कालमा हात्तीसँग नेत्रको सम्बन्धजनित अनुभव ज्ञान, यी दुवै ज्ञानको संयुक्त ज्ञान नै प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हो र भनिएको छ। प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान भनेको पूर्व देखिएको हात्तीको ज्ञानजन्य संस्कार र वर्तमान कालमा हात्तीसँग नेत्रको सम्बन्धजनित अनुभव ज्ञान, यी दुवै ज्ञानको संयुक्त ज्ञान नै प्रत्यभिज्ञ ज्ञान हो। प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हुनलाई संस्कारजन्य ज्ञान र अनुभवजन्य ज्ञान, प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हुनलाई संस्कारजन्य ज्ञान र अनुभवजन्य ज्ञान यो हुनुपर्दछ। संस्कारजन्य भनेको भूतकाल र अनुभवजन्य ज्ञान वर्तमानकाल। संस्कारजन्य भनेको भूतकाल र अनुभवजन्य ज्ञान भनेको वर्तमानकाल। यो दुवै उपाधि हटेपछि प्रत्यभिज्ञ ज्ञान हुन्छ। यी दुवै उपाधि हटिसकेपछि प्रत्यभिज्ञ ज्ञान हुन्छ। स्वप्नमा हात्तीको ज्ञान केवल संस्कारजन्य मात्र नभई निद्रारूप दोषले उत्पन्न भएको हो। हात्ती आदिकै समान स्वप्नमा कल्पित इन्द्रिय पनि हुन्छन्। यसर्थ इन्द्रियजन्य पनि भन्न सकिन्छ। यद्यपि स्वप्निक पदार्थ साक्षीभाष्य हो, यद्यपि स्वप्निक पदार्थ साक्षीभाष्य हो, इन्द्रियजन्य ज्ञानको विषय होइन। तर पनि अविवेकी दृष्टिले स्वप्नका ज्ञानलाई इन्द्रियजन्य मान्दछन्। यस प्रकार स्वप्नको ज्ञान जाग्रतको पदार्थको स्मृतिरूप हुन सक्दैन। निद्राबाट जागेको पुरुष मैले स्वप्नमा हात्ती पर्वत आदि देखेँ भन्छ। निद्राबाट जागेको पुरुष मैले स्वप्नमा हात्ती पर्वत आदि देखेँ भन्छ, परन्तु यदि उसले जाग्रतको हात्ती आदिको स्मृति रूपलाई नै स्वप्नमा देखेको भए त बिउजेपछि मैले स्वप्नमा हात्ती सम्झेथेँ त भन्दैन थियो, उसले देखेँ भन्छ। तसर्थ स्वप्नको हात्ती स्मृति रूप होइन। जाग्रतमा देखे सुनेको पदार्थ नै स्वप्नमा देखिने हो। जाग्रतमा देखे सुनेको पदार्थ नै स्वप्नमा देखिने हो भन्ने यस्तो नियम छैन। जाग्रतमा नदेखेको नसुनेको अज्ञात पदार्थ पनि स्वप्नमा देखिन्छ।
कहिलेकाहीँ त विलक्षण कुरा पनि स्वप्नमा देखिन्छ। कहिलेकाहीँ घरका चोटा कोठामा गाई भैँसी आएको देखिन्छ। त्यो कुरा जाग्रतमा असम्भव छ। भैँसीले चोटोमा बुइकलमा आउन सक्ने, भैँसी चोटो बुइकलमा आउन सक्ने होइन भन्ने विवेक स्वप्नमा हुँदैन र भागिन्छ। जाग्रत अवस्था सत्व प्रधान भएकाले यसमा विवेक रहन्छ। स्वप्नमा रजो प्रधान भएका हुनाले विवेक रहँदैन। स्वप्नमा रजो प्रधान भएका हुनाले विवेक हुँदैन। यस प्रकार हुनै नसक्ने कुरा पनि पत्याएर हामी भाग्दछौँ। तसर्थ स्वप्न जाग्रत कालमा भोगेको कुराको स्मृति ज्ञान मात्र होइन, यसलाई स्मृति ज्ञान हो मात्रै भन्न सकिन्न। यस जन्ममा देखे सुनेको भोगेको पदार्थको ज्ञानको संस्कार नै स्मृतिको हेतु हो। अन्य जन्मको ज्ञानको संस्कारको स्मृति हुन सक्दैन पनि भन्न सकिँदैन। अन्य जन्मको ज्ञानको संस्कारको स्मृति हुन सक्दैन पनि भन्न सकिँदैन। पूर्व जुनीको स्मृति पनि रहन्छ भन्ने मान्नुपर्ने हुन्छ। अब बच्चा जन्मने बित्तिकै स्तनपान अनुकूलको प्रवृत्ति उसमा हुन्छ। बालकलाई स्तनपानको अनुकूलको ज्ञान हुन्छ। पूर्व जन्मको स्तनपान गरेको अनुकूल ज्ञान उसमा रहन्छ। किनभने चाहे मनुष्यको बच्चा चाहे गाई आदि यावत प्राणीको बच्चामा तदनुकूल ज्ञानको संस्कारले दुधपान गर्न उन्मुख हुन्छ। यसकारण यस जुनीको मात्रै संस्कारले स्वप्न देखिने होइन, पूर्व जुनीका संस्कारले पनि अनौठो कुरा देखिन्छ, अनौठो कुरा देखिन्छ। कहिलेकाहीँ त आफ्नो शिरच्छेदन आफैले स्वप्नमा देखिन्छ, कहिलेकाहीँ त आफ्नो शिरच्छेदन आफैले देखिन्छ, आकाशमा आफै उडेको देखिन्छ। यो कुरा जाग्रत अवस्थामा त सम्भव छैन। तसर्थ स्वप्निक पदार्थ स्मृति मात्रै होइनन्। स्वप्नलाई स्मृति ज्ञान मात्रै होइन भन्ने विषयमा अनेक ग्रन्थकारहरूले अनेक युक्ति दिएर पुष्टि गरेका छन्। तसर्थ स्वप्नमा देखिएको हात्ती आदि स्मृति ज्ञान मात्रै होइन, अनुभव ज्ञान हो। यो दोहा पाँचौं टीकामा भनिएको छ। यदि स्थूल शरीर घरको आफ्नो ओछ्यानमा सुतेर रहेको सूक्ष्म शरीर चाहिँ स्थूल शरीरभन्दा बाहिर निस्केर डाँडा काँडा पाखा पर्वत सहर गाउँ स्वदेश विदेश आदिको पदार्थ देख्दछ, तर यो कुरा ठिक होइन। किनभने सूक्ष्म शरीर स्थूल शरीरबाट बाहिर निस्केर हिँड्ने बित्तिकै त्यो पुरुषको मरण हुन्छ र भयङ्कर प्रतीत हुन्छ। स्थूल शरीर प्राणरहित हुनुपर्ने हो। यसकारण स्वप्न अवस्थामा स्थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर गाउँ पाखा पाखा डुलेको हो। बिउजने बेलामा स्थूल शरीरभित्र सूक्ष्म शरीर पसेपछि मात्रै बिउजन्छ भन्ने यो कुरा मिल्दैन। तसर्थ स्वप्नमा स्थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर जान्छ भन्ने कुरा हुन सक्दैन। सूक्ष्म शरीर भन्नाले प्राण पनि लिनुपर्छ। प्राण, इन्द्रिय, अन्तःकरण सूक्ष्म शरीर हो। यी 19वटाको समूह सूक्ष्म शरीर हुन्। के के हुन् त भने 5 प्राण, 10 इन्द्रिय, अन्तःकरण, ये सूक्ष्म शरीर हो। यी 19वटाको समूह सूक्ष्म शरीर हुन्। यदि यी सूक्ष्म शरीरले स्थूल शरीरलाई छोडेर बाहिर जाने बित्तिकै मरण अवस्था प्राप्त भई भयङ्कर अवस्था हुन्छ। प्राण नभएको मानिसलाई यो जिउँदो छैन भनेर पोलिदिन्छन्। तसर्थ स्थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर स्वप्न देख्छ भन्ने कुरा होइन। यस विषयमा एक पुरानो उपनिषदको एउटा दृष्टान्त छ। अघि एक समय 5 प्राण र इन्द्रिय रूपमा आफू मध्येमा कुन श्रेष्ठ हो, इन्द्रिय श्रेष्ठ हो कि प्राण श्रेष्ठ हो भन्ने विवाद परेपछि त्यो विवादको टुङ्गो लगाउन प्रजापति कहाँ गए। यो उपनिषदको दृष्टान्तमा एक समय 5 प्राण र इन्द्रिय यिनीहरूबीच आफू मध्येमा कुन चाहिँ श्रेष्ठ हो, प्राण श्रेष्ठ हो कि इन्द्रिय श्रेष्ठ हो भन्ने विवाद परेपछि त्यो विवादको टुङ्गो लगाउन प्रजापति कहाँ पुगे। हामीहरू मध्ये कुन श्रेष्ठ हो भनेर ती दुवैले प्रजापतिलाई सोधेपछि तिमीहरू प्राणीका शरीरबाट निस्कँदै जाओ, निस्कँदै जाँदा शरीर अमङ्गल भएर जो मर्छ त्यो नै श्रेष्ठ हो भनेपछि, यसो भनेपछि शरीरबाट इन्द्रियहरू निस्कन सुरु गरे। शरीरबाट इन्द्रियहरू निस्कन सुरु गरे। पहिला आँखा इन्द्रिय निस्कियो, पहिला आँखा निस्कियो र आँखा इन्द्रिय निस्कँदा अन्धो भएर मरेन, ऊ जीवितै रह्यो। कान निस्कँदा बहिरो मात्रै भयो, मान्छे मरेन। जिब्रो निस्कँदा लाटो मात्रै भयो, मान्छे मरेन। खुट्टा निस्कँदा लङ्गडो भयो, मरेन। हात निस्कँदा डुडो भयो, मरेन। आखिरीमा प्राण निस्किँदा शरीर पृथ्वीमा ढल्यो, मर्यो। शरीर काम नलाग्ने भएपछि त्यसकारण प्राणीको श्रेष्ठता, प्राणको श्रेष्ठता कायम भयो। इन्द्रियभन्दा प्राण श्रेष्ठ रहेछ भन्ने कायम भयो। यसकारण जब तक शरीरमा प्राण रहन्छ तब तक शरीरमा सबै कुराको स्थिति रहन्छ। यसकारण प्राण शरीरको राजा हो। प्राण शरीरबाट बाहिर ननिस्किकन इन्द्रियले मात्रै शरीर छोडेर बाहिर निस्कन सक्दैन। अन्तःकरण र ज्ञानेन्द्रिय पञ्चमहाभूतको सत्वगुणको कार्य हो। अन्तःकरण र ज्ञानेन्द्रिय पञ्चमहाभूतको सत्वगुणको कार्य हो। यसर्थ यसमा ज्ञान शक्ति रहन्छ। मरणकालमा सूक्ष्म शरीरले स्थूल शरीरलाई छोडेर लोकान्तरमा गमन गर्दछ। मरणकालमा सूक्ष्म शरीरले स्थूल शरीरलाई छोडेर लोकान्तरमा गमन गर्दछ। प्राणकै बलद्वारा अन्तःकरणको वृत्ति इन्द्रियद्वारा बाहिर निस्किएर घटादिको नजिक पुग्दछ। प्राणको बल बिना अन्तःकरणको बहिर्गमन सम्भव छैन। प्राणको बल बिना अन्तःकरणको बहिर्गमन सम्भव छैन। यसर्थ योगशास्त्रमा प्राण निरोध बिना मनको निरोध सम्भव मान्दैन। योगशास्त्रमा प्राणको निरोध बिना मनको निरोध सम्भव मान्दैन। प्राणको संचारले नै मनको संचार हुन्छ। प्राणको संचारले नै मनको संचार हुन्छ। मनको निरोध गर्नलाई पहिला प्राणलाई नै प्राणायामद्वारा, हठयोगद्वारा निरोध गरिन्छ। मनको निरोध गर्नको लागि पहिला प्राणलाई नै प्राणायामद्वारा, हठयोगद्वारा मनको निरोध गरिन्छ। किनभने प्राण रोकेपछि मनको गति, प्राण रोकेपछि मनको गति झ्याम्म रोकिन्छ। यो मनलाई रोक्ने स्थूल विधि हो। यो चाहिँ मनलाई रोक्ने स्थूल विधि हो। पूर्ण वैराग्य नभएकालाई, यो साधन चतुष्टय सम्पन्न नभएकाहरूका लागि प्राणायाम हठयोगले केही हदसम्म मनलाई रोक्न मद्दत गर्दछ। यो भनिएको छ पूर्ण वैराग्य नभएका लागि र साधन चतुष्टय सम्पन्न नभएकाहरूका लागि प्राणायाम र हठयोगले केही हदसम्म मनलाई रोक्न मद्दत गर्छ। हठयोगले जस्तै जस्तै मूर्खको पनि मन रोक्छ। हठयोगले चाहिँ जस्तै मूर्खको पनि मनलाई रोक्छ। प्राण शरीरमा रहेसम्म अन्तःकरण ज्ञानेन्द्रिय बाहिर निस्कन सक्दैन। प्राण शरीरमा रहेसम्म अन्तःकरण ज्ञानेन्द्रिय बाहिर निस्कन सक्दैन। स्वप्न अवस्थामा स्थूल शरीर प्राणसहित आफ्नो ओछ्यानमै रहेको हुन्छ। स्वप्न अवस्थामा स्थूल शरीर प्राणसहित आफ्नो ओछ्यानमै रहेको हुन्छ। त्यसकारण स्थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर स्वप्न देख्दछ। स्थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर स्वप्न देख्दछ। देख्छ भन्ने कुरा हुन सक्दैन, किनभने स्वप्नमा देखेको साथीलाई हिजो राति तिमीसँग भेटेर कुरा गरेको थिएँ भन्ने कुरा मिल्दैन। यहाँ भनिएको छ स्वप्न अवस्थामा थूल शरीर प्राणसहित आफ्नो ओछ्यानमै रहेको हुन्छ। त्यसकारण थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर स्वप्न देख्छ भन्ने कुरा हुन सक्दैन, किनभने स्वप्नमा देखिएको साथीलाई हिजो राति तिमीसँग भेटेर कुरा गरेको थिएँ भन्ने कुरा मिल्दैन। त्यो सपना भनेको थूल शरीरभित्रै स्वप्नको संसार बन्ने हो। किनभने यहाँ भनेको छ त्यो सपना भनेको थूल शरीरभित्रै स्वप्नको संसार बन्ने हो।
स्वप्नमा यदि थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर डुल्ने भए त मध्यरातमा पलङमा सुतेको मानिसले पशुपतिनाथमा मध्याह्नकालीन तप्त सूर्य र पशुपतिनाथको दक्षिणतिरको शिवपुरीको जङ्गल देखिन्छ। स्वप्नमा यदि थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर डुल्ने भए त मध्यरातमा पलङमा सुतेको मानिसले पशुपतिनाथमा मध्याह्नकालीन तप्त सूर्य र पशुपतिनाथको दक्षिणतिर शिवपुरीको जङ्गल देखिन्छ। न त रात्रिमा मध्याह्न सूर्य नै छ, न त शिवपुरीको पशुपतिनाथको दक्षिणतिर शिवपुरीको जङ्गल पशुपतिनाथको दक्षिणतिर नै छ। अनि फेरि स्वप्नलाई स्मृति मानेको खण्डमा मैले स्वप्नमा तपाईँलाई सम्झेँ भन्दैन, मैले स्वप्नमा तपाईँलाई देखेको थिएँ भनेकाले त्यो स्मृति रूप पनि सत्य होइन। यस प्रकार जाग्रतको स्मृति या ईश्वरकृत पर्वतादिलाई स्वप्नमा ज्ञान बाहिर निस्केर देखिन्छ भन्ने पक्ष पनि छ। दुवै पक्षको भनाइको निराकरण यस ग्रन्थमा गरिन्छ। अब यो प्रतिपादन गरिन्छ कि सम्पूर्ण त्रिपुटीको समूह स्वप्नमा स्वतः उत्पत्ति हुन्छ। यो त्रिपुटीको जुन उत्पत्ति छ स्वप्नमा त्रिपुटीको उत्पत्ति अर्को भागमा वर्णन गरिन्छ। आज अहिलेलाई यो भागलाई यति नै। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।